नमस्कार सबैजनालाई, तपाईहरुलाई अनलाइन गाइड स्पेस च्यानलमा welcome छ। आज चाहिँ म तपाईहरुलाई यस भिडियोमा नेपाल राष्ट्र ब्याङ्कले विभिन्न पदको लागि खुलाएको विज्ञापनको अनलाइन आवेदन दिने तरिका तपाईहरुलाई म यस भिडियोमा सिकाउन जाँदैछु। तपाईहरुले चाहिँ भिडियो पुरा हेरिदिनु होला है। तपाईहरुले चाहिँ यो भिडियो हेरेपछि तपाईहरुले आफै तपाईहरुले आफ्नो मोबाइलमै तपाईहरुले घरै बसेर तपाईहरुले चाहिँ नेपाल राष्ट्र ब्याङ्कले खुलाएको विभिन्न पदको भ्याकेन्सीमा तपाईहरुले अनलाइन आवेदन दिन सक्नुहुन्छ। तपाई चाहिँ बाहिर साइबरमा गएर तपाईहरुले अनलाइन आवेदन दिनु पर्दैन। तपाईहरुले आफै तपाईहरुले आफ्नो मोबाइल प्रयोग गरेर तपाईहरुले आवेदन दिन सक्नुहुन्छ है। भ्याकेन्सीको सूचना चाहिँ साउनको 32 गते आएको थियो। यसको चाहिँ फर्म भर्ने अन्तिम मिति चाहिँ भदौको 20 गतेसम्म छ र डबल दस्तुरमा चाहिँ भदौको 27 गतेसम्म छ है। तपाईले यहाँ के के पदमा खुलेछ तपाईले यहाँ देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईको योग्यता चाहिँ +2 मात्रै छ भने पनि तपाईले यसमा आवेदन दिन सक्नुहुन्छ। तपाईले सहायकतर्फको यो पदमा चाहिँ तपाईले आवेदन दिन सक्नुहुन्छ है। अब चाहिँ म ढिलो नगरिकन अनलाइन आवेदन दिने तरिका सिकाउँछु। तपाईले चाहिँ भिडियो पुरा हेरिदिनु होला। यसको फर्म भर्नलाई चाहिँ तपाईले आफ्नो मोबाइल अथवा ल्यापटपको कुनै एउटा ब्राउजर खोल्नु होला है। तपाईले मोबाइलदेखि गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले सर्च बक्समा गएर तपाईले के सर्च गर्ने, तपाईले चाहिँ डब्लु डब्लु डट त्यसपछि एनआरबी यहाँ आइसकेको छ है, nrb.org.np, ww.nrb.org.np भनेर तपाईले चाहिँ सर्च गरिदिनु होला। त्यसपछि तपाईकोमा चाहिँ यस्तो किसिमको इन्टरफेस आउँछ। त्यसपछि तपाईलाई यस्तो किसिमको नोटिफिकेसन आयो भने तपाईले यसमा क्यान्सल गरेर क्यान्सल गरिदिनु होला। त्यसपछि तपाईले चाहिँ यहाँ करियरमा क्लिक गर्नु होला है। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि online portal for open competition भन्छ, यसमा क्लिक गरिदिनु होला है। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ विभिन्न पदको लागि खुलाएको भ्याकेन्सीको चाहिँ यहाँ लिस्ट छ। तपाई चाहिँ मोबाइलदेखि फर्म भर्दै हुनुहुन्छ भने तपाईले चाहिँ यो करियर खोल्नलाई चाहिँ तपाईले यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईले यहाँ करियर देख्नु भएको छ। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ online portal for open competition भन्छ, तपाईले यसमा टिक लगाइदिनु होला है। नत्र तपाईले चाहिँ सिधै यो हान्दा पनि हुन्छ है, तपाईले त्यति दुःख गर्नु पर्दैन। jobs.nrb.org.np भन्ने छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ jobs.nrb.org.np भन्ने तपाईले यो हान्नु होला। तपाई सिधै यहीँ जानुहुन्छ है, तपाईले त्यति दुःख गर्न पर्दैन। तपाई चाहिँ सिधै यहीँ आउनुहुन्छ है। तपाई त्यसपछि यहाँ विभिन्न पदको लागि खुलाएको यो भ्याकेन्सीको लिस्ट छ। सहायक निर्देशक भने चाहिँ यसमा चाहिँ अब 34 जना लेखेको छ। सहायकमा चाहिँ अब 13 जना लेखेको छ। सहायक यो सूचना प्रविधिको त्यसपछि 5 जना भनेको छ। तपाईँले विवरण हेर्न चाहनुहुन्छ भने तपाईँले यहाँदेखि हेर्न सक्नुहुन्छ। यो चाहिँ अहिले 5390 जनाले हेरिसक्नु भएको छ। यहाँ सबै हेर्न सक्नुहुन्छ, के के क्वालिफिकेसन चाहिन्छ सबै छ है यहाँ। तपाईँले चाहिँ अब यसमा चाहिँ तपाईँले एकाउन्ट गर्नुपर्ने हुन्छ है। तपाईँले चाहिँ यहाँदेखि गर्न सक्नुहुन्छ, अर्को चाहिँ तपाईँले यहाँदेखि गर्न सक्नुहुन्छ। यहाँ रजिस्टर गर्नुहोस् भनेको छ, यसमा योमा क्लिक गरेर गर्न सक्नुहुन्छ, तपाईँले यहाँदेखि गर्न सक्नुहुन्छ है। आवेदनको लागि लगइन गर्नुहोस् भने चाहिँ यसमा क्लिक गर्न सक्नुहुन्छ है। म चाहिँ योबाट गरेँ है। तपाईँले चाहिँ मोबाइलदेखि गर्दै हुनुहुन्छ भने तपाईँको मोबाइलमा चाहिँ यस्तो किसिमको सो हुन्छ है। ठ्याक्कै मोबाइल यहाँ देख्न सक्नुहुन्छ। यहाँ तपाईँको लगइन र रजिस्टर गर्नुहोस् भने चाहिँ यस्तो किसिमको छ है। अब तपाईँ यता सार्नु होला यसरी, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ है। तपाईँले विवरण हेर्न सक्नुहुन्छ, यसरी सारिदिनु होला, तपाईँले विवरण हेर्न सक्नुहुन्छ। अब चाहिँ तपाईँले सुरुमा चाहिँ यसको एकाउन्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँ रजिस्टर गर्नु भने चाहिँ तपाईँले यसमा क्लिक गरिदिनु होला। यहाँ चाहिँ कहिले तपाईँको ल्याङ्ग्वेज कहिले नेपाली हुनसक्छ, कहिले इङ्ग्लिस हुन्छ, यसमा चाहिँ तपाईँ कन्फ्युज नहुनु होला है। यो चाहिँ नेपाली पनि हुन्छ, यो आफू अटोमेटिक, यो चाहिँ इङ्ग्लिस पनि हुन्छ है। त्यसपछि तपाईँले आफ्नो फर्स्ट नेम भयो, त्यसपछि तपाईँ आफ्नो मिडल नेम भयो, त्यसपछि तपाईँले सर नेम भनेको छ, तपाईँले आफ्नो थर लेख्नु होला है। त्यसपछि तपाईँले आफ्नो इमेल यहाँ दिनु होला, त्यसपछि तपाईँले आफ्नो यहाँ मोबाइल नम्बर राख्नु होला, त्यसपछि तपाईँले यहाँ पासवर्ड बनाउनु होला है। तपाईँले यसमा पासवर्ड, त्यसपछि यसमा तपाईँले पासवर्ड गर्नु होला। तपाईँले पासवर्ड चाहिँ यस्तो किसिमको गर्नु होला है। मैले @Ram1234 यस्तै, तपाईँले नत्र तपाईँले राम @1234 अथवा तपाईँले चाहिँ अब 1234@ राम पनि राख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले यसरी गर्नु होला मिक्स गरेर। तपाईँ चाहिँ एट the rate राख्नुपर्छ भन्ने छैन, तपाईँले ह्यास पनि राख्न सक्नुहुन्छ। यस्तै किसिमको तपाईँले पासवर्ड गर्नु होला। मैले त्यहाँ देखाइदिन्थेँ, तपाईँलाई त्यहाँ देखाउन नमिल्ने कारणले है तपाईँलाई यहाँ देखाउँदैछु। तपाईँले यस्तै किसिमको पासवर्ड गर्नु होला।
तपाईले चाहिँ सबै विवरण फिल गरेपछि तपाईले चाहिँ रजिस्टर भन्ने छ, यसमा क्लिक गर्नु होला है। म चाहिँ यो सबै विवरण फिल गरेपछि तपाईलाई फेरि देखाउँछु। मैले चाहिँ सबै विवरण फिल गरिसकेँ। तपाईले चाहिँ नाम चाहिँ इङ्ग्लिसमा लेख्नु होला, यो कुरा चाहिँ मैले भन्न बिर्सेछु। त्यसपछि तपाईले सबै विवरण फिल गरेपछि तपाईले चाहिँ रजिस्टर भन्छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि भेरिफाई काप्चा कोड भन्छ, तपाईले चाहिँ यहाँ तपाईकोमा जे आउँछ तपाईले चाहिँ त्यही टाइप गर्नु होला। जस्तै कि यहाँ 99 small y capital H capital E त्यसपछि आई, त्यसपछि भेरिफाईमा क्लिक गरिदिनु होला। भेरिफाईमा क्लिक गरेपछि तपाईको चाहिँ यो एकाउन्ट चाहिँ क्रिएट भएको छ, यहाँ देख्न सक्नुहुन्छ। Your profile has been successfully created भनेर चाहिँ प्लिज लगइन विथ इमेल, यहाँ तपाईको इमेल दिएको छ। त्यसपछि एन्ड पासवर्ड भन्छ। त्यसपछि तपाई चाहिँ लगइन गर्नलाई तपाई चाहिँ गो टु लगइन पेज भन्छ, यसमा जानु होला है। त्यसपछि तपाईले अघि नै राखेको इमेल र पासवर्ड राखेर तपाई लगइन गर्नु होला है। मैले चाहिँ जिमेल र पासवर्ड राखिसकेँ। त्यसपछि म चाहिँ यो साइन इनमा क्लिक गर्छु। त्यसपछि तपाईको मोबाइल अथवा ल्यापटपमा चाहिँ यस्तो किसिमको पेज खुल्छ है। त्यसपछि तपाईले चाहिँ अब कुन पदमा आवेदन दिने हो त्यो पदमा चाहिँ तपाईले चुज गर्नु होला है। म चाहिँ यो सहायक द्वितीयमा चाहिँ आवेदन दिन्छु। यसको सिधै यहाँ आवेदन दिनुहोस् भन्ने छ, यसमा क्लिक गरेँ। तपाईले त्यही क्लिक गर्नु होला यदि तपाईले यो सहायकमा दिने हो भने तपाईले। त्यसपछि यहाँ चाहिँ इम्प्लोइ आइडी भन्ने छ, पर्सनल कोड भन्छ, यो चाहिँ अब तपाईले राख्नु पर्दैन, यो चाहिँ आन्तरिक उम्मेदवारको लागि मात्रै हो है। त्यसपछि यहाँ नाम अङ्ग्रेजीमा भनेको छ, पहिलो नाम भनेको छ, यो चाहिँ तपाईको भइसक्यो है। तपाईँ रजिस्टर गर्ने बेला तपाईले यो नाम चाहिँ इन्ट्री गर्नु भएको छ। यदि मिस्टेक भएको छ भने तपाईले यहाँदेखि सच्याउन सक्नुहुन्छ है। त्यसपछि तपाईको नाम देवनागरीमा तपाईले आफ्नो नाम नेपालीमा लेख्नु होला है। नेपालीमा तपाईको पहिलो नाम, नेपालीमा तपाईको बिचको नाम, नेपालीमा तपाईको थर है। त्यसपछि तपाईको जन्ममिति यहाँदेखि चुज गर्नु होला। तपाई कति सालमा जन्मिनु भयो यहाँ तपाईले यहाँदेखि साल चुज गर्न सक्नुहुन्छ है। तपाईँ कुन महिना हो तपाईको, अब ल म कार्तिक राखेँ, तपाईँ कति गते हो, ल 26 गते 16 गते राखेँ। यो इस्वी सम्वत चाहिँ पर्दैन, तपाईँले यहाँ चुज गरेपछि यो चाहिँ अटोमेटिक भइहाल्छ। त्यसपछि लिङ्ग भने तपाईँको जेन्डर महिला हो कि पुरुष हो त्यो चुज गर्नु होला अथवा अन्य, म चाहिँ पुरुषमा चुज गरेँ। त्यसपछि तपाईँले आफ्नो बुबाको नाम देवनागरीमा, तपाईँले आफ्नो बुबाको नाम देवनागरीमा लेख्नु होला। बुबाको पहिलो नाम भयो, बिचको नाम थर, त्यसपछि आमाको नाम पनि देवनागरीमा, पहिलो नाम, बिचको नाम थर। त्यसपछि हजुरबुबाको नाम देवनागरीमा, त्यसपछि पहिलो नाम, बिचको नाम, थर। त्यसपछि पति पत्नीको, यदि तपाईँ चाहिँ म्यारिड हो भने, तपाईँ विवाहित हो भने चाहिँ तपाईँले आफ्नो श्रीमान श्रीमतीको नाम लेख्न सक्नुहुन्छ है। तपाईँ महिला हो भने तपाईँले श्रीमानको नाम, पुरुष हो भने चाहिँ श्रीमतीको नाम चाहिँ यहाँ राख्न सक्नुहुन्छ है। त्यसपछि नागरिकता नम्बर, तपाईँले आफ्नो नागरिकता नम्बर राख्नु होला। त्यसपछि नागरिकता जारी भएको जिल्ला तपाईँले यहाँदेखि खोज्न सक्नुहुन्छ है। तपाईँको नागरिक जिल्ला कहाँ भयो तपाईँले यसलाई सर्च गर्न सक्नुहुन्छ है। त्यसपछि तपाईँको जारी मिति है, नागरिकता जारी भएको कहिले हो त्यो मिति तपाईँले चुज गर्नु होला। त्यसपछि धर्म चाहिँ अब हिन्दू भने हिन्दूमै राखिदिनु होला, मुस्लिम भने मुस्लिममा कुन हो, तपाईँ क्रिस्चियन हो भने क्रिस्चियन राखिदिनु होला। म चाहिँ हिन्दूमा राखेँ। अपाङ्ग सम्बन्धी हुन्छ, अपाङ्ग हो भने चाहिँ यस गरिदिनु होला, होइन भने चाहिँ नो गरिदिनु होला है। अपाङ्गलाई चाहिँ यहाँ के छ, अपाङ्ग खुलाउनु पर्ने, अपाङ्ग प्रकार खुलाउने, तपाईँ कस्तो किसिमको अपाङ्ग हो त्यो खुलाउनु पर्ने हुन्छ है। म चाहिँ नोमा राखिदिएँ। यति गरेपछि तपाईँले चाहिँ अब सबै विवरण फिल गर्नु होला। म चाहिँ यो सबै विवरण फिल गरेपछि तपाईँलाई फेरि देखाउँछु है। यो मैले चाहिँ सबै विवरण फिल गरिसकेको छु है। तपाईँलाई चाहिँ एउटा कुरा भन्न भुलेछु, यसमा चाहिँ मैले जे जे भरेको छु सबै ऱ्यान्डम इन्फर्मेसन हो है। मैले तपाईँलाई सिकाउनलाई मात्रै यो एकाउन्ट गराएको हो। तपाईँले चाहिँ आफ्नो रियल डिटेल भर्नु होला है। तपाईँले चाहिँ सबै विवरण फिल गरेपछि तपाईँ चाहिँ अगाडि बढ्नुहोस् भने चाहिँ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँको पहिलो काम भयो। त्यसपछि तपाईँले चाहिँ अब दोस्रो काम चाहिँ सम्पर्क विवरण भर्नुपर्ने हुन्छ। सम्पर्क विवरण तपाईँले आफ्नो स्थायी ठेगाना नागरिकता अनुसार भर्नु होला है। तपाईँको कुन प्रदेश हो त्यो प्रदेश चुज गर्नु होला, जिल्ला कुन हो तपाईँको त्यो चुज गर्न, स्थानीय त अब तपाईँको गाउँपालिका हो कि मेट्रोपोलिटन सिटी हो कि म्युनिसिपालिटी सिटी हो कुन हो त्यो चुज गर्नु होला। त्यसपछि तपाईँको नगरपालिका नाम आउँछ यहाँ, तपाईँले आफ्नो नगरपालिका नाम राख्नु, त्यसपछि तपाईँले आफ्नो वडा नम्बर राख्नु होला। त्यसपछि टोल, यो वडा नम्बर र टोल चाहिँ तपाईँलाई जरुरी हुँदैन, किनभने यसमा चाहिँ रेड एस्ट्रिक लागेको छैन है। रेड एस्ट्रिक लागेको तपाईँले अनिवार्य फिल गर्नुपर्ने हुन्छ, यसमा चाहिँ लागेको छैन, तपाईँले नभरे पनि हुन्छ है। म चाहिँ यस्तै खाली छोडिदिएँ। त्यसै मार्ग पनि पर्दैन, घर नम्बर पनि पर्दैन, सम्पर्क नम्बर चाहिँ तपाईँको अटोमेटिक भइसक्यो पहिले नै। अब त्यसपछि तपाईँको पत्रचार गर्ने ठेगाना, तपाईँ चाहिँ अहिले कहाँ बस्नु भएको छ त्यो ठाउँको तपाईँले चाहिँ ठेगाना हाल्नु होला है। तपाईँ चाहिँ अहिले स्थायी ठेगानामै बसोबास गर्नु भएको छ भने तपाईँले चाहिँ यो तपाईँले चाहिँ फिल गर्नु पर्दैन है। तपाईँले यसमा टिक लागेको हुन्छ है, स्थायी ठेगाना जस्तै भनेर यसमा टिक लागेपछि माथि जे छ सबै आउँछ है। नत्र तपाईँ फरक ठाउँमा बस्नु भएको छ भने तपाईँले चाहिँ यहाँदेखि तपाईँले चाहिँ नयाँ एड्रेस राख्न सक्नुहुन्छ है। तपाईँले सबै विवरण फिल गरेपछि तपाईँ चाहिँ अगाडि बढ्नुहोस् भने चाहिँ यसमा क्लिक गर्नु होला।
त्यसपछि तपाईले आफ्नो एजुकेसन विवरण चाहिँ फिल गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यो प्लसमा क्लिक गर्नुहोला। त्यसपछि बोर्ड विश्वविद्यालयको नाम भनेको छ। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ, यहाँ विभिन्न छ है, एसएसबी भन्ने छ, सबै छ है। अब तपाईको अब एक्जाम कुन बोर्डले ल्याएको त्यो बोर्ड चाहिँ छान्नु होला है। अब एसएसबी भन्ने चाहिँ अलिक अगाडिको, यो चाहिँ अब अहिले चाहिँ एसएसबी छैन, अहिले चाहिँ एनइबी छ। तपाईले चाहिँ एनइबी राख्नु होला। अहिले तपाई नयाँ हो भने चाहिँ अहिलेको 72 साल हो कि 73 सालसम्म चाहिँ यो एसएसबी नै थियो, उच्च माध्यमिक शिक्षा परिषद थियो। पछि चाहिँ यो त्यो बोर्ड चाहिँ खारेज भएर चाहिँ राष्ट्रिय परीक्षा बोर्डको चाहिँ गठन भएको थियो। त्यसपछि चाहिँ एनइबीले इक्जाम ल्याएको छ है। तपाई चाहिँ 72 73 पछिको हो भने चाहिँ तपाईले एनइबी राख्नु होला। त्योभन्दा अगाडि हो भने चाहिँ तपाईले एसएसबी राख्न सक्नुहुन्छ है। त्योभन्दा अझै अगाडि चाहिँ यो त्रिभुवन विश्वविद्यालयले पनि कक्षा 12 को इक्जाम लिने गर्थ्यो रे। तपाईको अब सर्टिफिकेटमा जुन बोर्ड छ त्यो बोर्डको नाम लेख्नु होला। त्यो बोर्डको नाम तपाईले यहाँ खोजेर तपाईले सेलेक्ट गर्नु होला। म चाहिँ एनइबी राखेँ। त्यसपछि शैक्षिक संस्थाको तपाईले आफू पढेको स्कुलको नाम राख्नु होला है। शैक्षिक उपाधि भन्ने छ है। अब तपाईले अब सूचना प्रविधितर्फ दिने हो भने तपाईले डिप्लोमा सेलेक्ट गर्नु होला। अब तपाई चाहिँ अब प्रशासनतर्फको सहायकमा दिने हो भने तपाईले +2 चुज गर्नु होला है। त्यसपछि संकाय भनेको छ है, तपाईको संकाय कुन हो, अब +2 को अब कुन हो त्यो चुज गर्नु होला। यहाँ ह्युमानिटी छ, ल छ, म्यानेजमेन्ट छ, एजुकेसन छ। म चाहिँ साइन्स चुज गरेँ। त्यसपछि तपाईको मूल विषय कुन हो त्यो राख्नु होला है। ग्रेड श्रेणी भनेको छ यहाँ तपाईको अब मार्कसिट तपाईको पर्सेन्टमा छ भने तपाईले डिभिजन सिलेक्ट गर्नु होला। तपाईको मार्कसिट तपाईको चाहिँ अब ग्रेडमा छ भने तपाईले ग्रेडमा ग्रेड सेलेक्ट गर्नु होला। यो जिपिए ग्रेड भनेको चाहिँ जिपिएमा छ भने तपाईले चाहिँ ग्रेड सेलेक्ट गर्नु होला। त्यसै ग्रेडको नाम अब तपाईको ग्रेड कति आएको छ, अब बी प्लस अनि बी प्लस लेख्नु होला है। श्रेणीमा चाहिँ तपाईको अब के हुनसक्छ, फर्स्ट डिभिजन सेकेन्ड डिभिजन त्यो हुन्छ, त्यो राख्नु होला। यहाँ श्रेणी भन्ने बित्तिकै फरक भइहाल्छ कि तपाईले first division second division third division के राख्न सक्नुहुन्छ त्यो राख्नु होला है। म चाहिँ बी प्लसै राखेँ ल। त्यसपछि तपाईको जिपिए कति आएको छ त्यो राख्नु होला। जस्तै म 3 राख्थेँ यो इक्जाम्पललाई त्यत्तिकै। त्यसपछि यहाँ शैक्षिक प्रमाणपत्र भनेको छ, यहाँ चाहिँ तपाईँले आफ्नो ट्रान्सक्रिप्टको फोटो राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले चुज फाइल भने यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले आफ्नो ट्रान्सक्रिप्ट राखिदिनु होला कक्षा 12 को। यो चाहिँ अब 750 केबी भन्दा चाहिँ माथि हुनु हुँदैन है, नत्र तपाईँले अपलोड गर्न सक्नुहुन्न। यदि तपाईँको चाहिँ यो 700 केबी भन्दा 750 केबी भन्दा चाहिँ ठुलो भयो भने तपाईँले चाहिँ यसको साइज रिड्युस गर्नुपर्ने हुन्छ। तपाईँलाई त्यो भिडियो चाहिन्छ भने म तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले त्यो भिडियो हेरेर तपाईँले चाहिँ साइज रिड्युस गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ चारित्रिक प्रमाणपत्र हुन्छ, तपाईँले चाहिँ आफ्नो क्यारेक्टर सर्टिफिकेट तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँ चुज फाइल हुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले आफ्नो क्यारेक्टर सर्टिफिकेट राख्नुहोला। यो चाहिँ 450 भन्दा चाहिँ माथि हुनु हुँदैन, यो नत्र मिल्दैन, यो पनि घटाउनु होला तपाईँको ठुलो भयो भने। त्यसै समकक्षता प्रमाणपत्र, यो चाहिँ अब तपाईँ नेपालभन्दा बाहिर पढ्नु भएको छ भने तपाईँले चाहिँ राख्नुपर्छ, नत्र पर्दैन है। त्यसपछि तपाईँ सबै विवरण फिल गरेपछि तपाईँ चाहिँ राख्नुहोस् भने चाहिँ यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले एकचोटि यहाँ चेक गर्ने ठाउँ आएको छ है, तपाईँ केही मिस्टेक हुनसक्छ, त्यो मिस्टेक भने तपाईँले यहाँदेखि एडिट गर्न सक्नुहुन्छ है। अब सबै ठिक छ भने तपाईँले चाहिँ अगाडि बढ्नुहोस् भन्छ, तपाईँले ठिक अगाडि बढ्नुहोस्मा क्लिक गर्नु होला। यदि तपाईँको पछाडि बिग्रिएको जस्तो लाग्यो भने तपाईँले पछाडि फर्क्नुहोस् भने चाहिँ यसमा क्लिक गर्नु होला। म चाहिँ अगाडि बढ्नुहोस् भने चाहिँ यसमा क्लिक गरेँ। त्यसपछि तपाईँले चाहिँ आफ्नो पासपोर्ट साइजको फोटो चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले चाहिँ चुज फाइल भन्छ, यसमा क्लिक गरिदिनु होला। म चाहिँ एउटा पासपोर्ट साइजको फोटो राखेँ। त्यसपछि तपाईँले चाहिँ आफ्नो नागरिकताको प्रमाणपत्र भन्छ अगाडिको है, तपाईँ नागरिकताको फ्रन्ट साइडको फोटो तपाईँले यहाँ राखिदिनु होला। त्यसपछि नागरिकताको ब्याक भनेको है, नागरिकताको पछाडिको फोटो राखिदिनु होला। यसको साइज कति छ यहीँ देखाएको छ है, तपाईँले 500 केबी भन्दा चाहिँ माथि राख्न सक्नुहुन्न। तपाईँले चाहिँ नागरिकता तपाईँले स्क्यान गरेर राखिदिनु होला। स्क्यान गर्ने तरिकाको चाहिँ मैले भिडियो बनाइसकेँ, त्यो भिडियो पनि तपाईँलाई डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँलाई चाहिन्छ भने तपाईँले हेर्न सक्नुहुन्छ है। तपाईँले आफ्नो शैक्षिक डकुमेन्टलाई तपाईँले स्क्यान गरिदिनु होला है। त्यसपछि तपाईँले हस्ताक्षर, तपाईँले आफ्नो सिग्नेचर फोटो पनि राखिदिनु होला। यो पनि तपाईँले स्क्यान गर्नु होला है, यो भन्न बिर्सेछु अघि नै मैले तपाईँलाई। त्यसपछि अब यो भइहाल्यो। अब समावेशी प्रमाणपत्र भने तपाईँले चाहिँ समावेशीतर्फ आवेदन दिन चाहनुहुन्छ भने तपाईँले चाहिँ समावेशीको तपाईँले प्रमाणपत्र राख्न सक्नुहुन्छ। जस्तै आदिवासी जनजाति भयो, मधेसी भयो, दलित भयो, त्यसको डकुमेन्ट राख्न सक्नुहुन्छ है। त्यसको लागि चाहिँ तपाईँले चुज फाइल हुन्छ, यसमा क्लिक गर्नु होला। म चाहिँ यो जनजातिको ऱ्यान्डम डकुमेन्ट राख्थेँ। त्यसपछि तपाईँ अपाङ्ग हो भने तपाईँ अपाङ्ग प्रमाणपत्र राख्न सक्नुहुन्छ। तपाईँ पिछडिएको क्षेत्र हो भने तपाईँले पिछडिएको क्षेत्र पनि राख्न सक्नुहुन्छ। अन्य कागजात छ भने अन्य कागजात पनि राख्न सक्नुहुन्छ है।
त्यसपछि तपाईँ चाहिँ केही मिस्टेक छ भने तपाईँले पछाडि फर्कनु होला। तपाईँको सबै ठिक छ भने तपाईँ अगाडि बढ्नुहोस्, यसमा क्लिक गर्नु होला। त्यसपछि रुजु भनेको चाहिँ तपाईँले आफ्नो विवरण चाहिँ एकचोटि यहाँ चेक गर्नु होला है। तपाईँको केही मिस्टेक छ भने तपाईँ पछाडि फर्किनु होला। सबै ठिक छ भने तपाईँ चाहिँ अगाडि बढ्नुहोस् भने चाहिँ यसमा क्लिक गर्नु होला। त्यस समूह चयन गर्नुहोस् भने चाहिँ यसमा क्लिक गर्नु होला। त्यसपछि खुल्ला छ यहाँ। त्यसपछि समावेशी तर्फ भने चाहिँ तपाईँले अब महिलामा दिने महिलामा टिकलाई चुज गरिदिनु होला। तपाईँ चाहिँ आदिवासी जनजातिमा दिने भने आदिवासी जनजातिमा चुज गर्नु होला। तपाईँ चाहिँ दलित हो भने दलित पनि चुज गर्न सक्नुहुन्छ है। तपाईँलाई चाहिन्न भने तपाईँले यसरी हटाउन सक्नुहुन्छ। म हटाइदिएँ, ल ल महिला पनि, म महिला पनि हटाइदिएँ, म आज मात्रै राख्छु। त्यसपछि तपाईँले इक्जाम सेन्टर भने चाहिँ तपाईँको अब तपाईँको नजिकको लोकसेवा कार्यालय तपाईँले चुज गर्नु होला। म चाहिँ सुर्खेत चुज गरेँ। त्यसपछि यसमा टिक लागेको छैन भने तपाईँले टिक लगाइदिनु होला। त्यसपछि तपाईँले अगाडि बढ्नु भने चाहिँ यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँको चाहिँ फर्म चाहिँ अप्लाई भएको छ है। यसलाई हटाउन चाहनुहुन्छ तपाईँले यहाँ यसमा क्लिक गरेर हटाउन सक्नुहुन्छ। आवेदन परिमार्जन भने तपाईँले आफ्नो फर्मलाई चाहिँ एडिट गर्न चाहनुहुन्छ यहाँदेखि एडिट गर्न सक्नुहुन्छ। अब तपाईँले चाहिँ लास्ट काम भनेको तपाईँले यसको पेमेन्ट गर्ने है। त्यसको लागि चाहिँ तपाईँले पैसा दस्तुर दाखिला गर्नु भने चाहिँ यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँलाई चाहिँ यहाँ पेमेन्ट गर्ने चाहिँ तिनवटा अप्सन छ है। एउटा इसिवा छ, कनेक्ट आइपिए छ, अर्को खल्ती छ। तपाईँलाई जुन मनपर्छ त्यो चुज गर्नु होला। जस्तै कि मलाई चाहिँ 1100 को बिल आएको छ, तपाईँलाई पनि यहाँ बिल आएको हुन्छ है। म चाहिँ इसिवा चुज गरेँ। त्यसपछि तपाईँले भुक्तानी गर्नुहोस् भन्छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले आफ्नो यहाँ इसिवाको नम्बर र तपाईँले पासवर्ड भनेको तपाईँले पिन नम्बर राख्नु होला। त्यसपछि लगइन गरिदिनु होला है। त्यसपछि लगइन गरेपछि तपाईँको मोबाइलमा चाहिँ एउटा कोड आउँछ, त्यो कोड राखेर तपाईँले कन्टिन्यू गरिदिनु होला। त्यसपछि तपाईँको चाहिँ पेमेन्ट हुन्छ है। म चाहिँ यो फेक आइडी भएको कारणले चाहिँ पेमेन्ट गर्न चाहन्न, तपाईँले चाहिँ त्यसरी पेमेन्ट गरिदिनु होला है। तपाईँले चाहिँ अब पेमेन्ट गरेको स्ट्याटस हेर्नलाई चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ नि, तपाईँले अब तपाईँ सुरुमा आउनु होला अघि नै ठाउँमै। त्यसपछि उम्मेदवारको ड्यासबोर्ड भन्छ, यसमा क्लिक गर्नु होला। त्यसै तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ आवेदन पेश गर्न बाँकी भनेको छ, यहीँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले पेमेन्ट नगरेको कारण चाहिँ आवेदन पेश गर्न बाँकी भनेको छ, नत्र तपाईँले चाहिँ यहाँ चाहिँ आवेदन दिइसकेको भन्ने केही लेखेको हुन्छ है। नत्र तपाईँले चाहिँ यसरी अनलाइन आवेदन दिनु होला है। आजको भिडियो यति नै। यदि तपाईँले चाहिँ केही कुरा बुझ्नु भएको छैन भने तपाईँले कमेन्ट गरिदिनु होला, म चाहिँ कमेन्टको रिप्लाई गरिदिनेछु। आजको भिडियो यति नै। तपाईँलाई चाहिँ यो च्यानलबाट अपलोड भएको भिडियोहरू तपाईँलाई मन परिरहेको छ भने तपाईँले च्यानललाई सब्सक्राइब गरेर राख्न सक्नुहुन्छ है। तपाईँलाई कुनै दिन काम लाग्न सक्छ, तपाईँले चाहिँ सब्सक्राइब गरेर राखिदिनु होला। आजको भिडियो यति नै, धन्यवाद।